मैले बहिनीलाई भन्छु।
तलबाट पाइप हाल्न लाग्छौँ होइन?
होइन नि केही पनि होइन, ठिकठाकै हो कि यहाँ।
केही पनि भएको थिएन भनौँ कि एक्कासी बोमिट भयो। अनि बोमिट हुन साथ अब मलाई उसले त्यस्तो विषाली च्याउ नै रहेछ भन्ने कुरा शङ्का लागेर अनि हस्पिटल झरेँ। हस्पिटल झरेपछि उहाँ झरिसकेपछि अब पखाला पनि भयो अनि पनि भयो, बोमिट पनि भयो कि उहाँ तल पुगिसकेपछि, हस्पिटल पुगिसकेपछि। अनि त्यहाँ हस्पिटल पुगेपछि झन् बढी बढी भयो। अनि राति पनि अलिकति बढी भयो। अनि अहिले त केही सुधार आएको छ।
यो विषादी च्याउ खानु हुन्न, वर्षेनी यसरी मान्छे मृत्यु भएछ भन्ने कुरा थाहा थिएन तपाईँहरूलाई?